प्रकाश थापाको घरमा चाहिँ किचनभित्र सुस्मिताको मृत अवस्थामा हुनुहुन्छ भन्ने खबर आइसकेपछि हाम्रो वडाको प्रहरी टोली त्यहाँ पुग्यो।
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, हामी यतिखेर मकवानपुरको हेटौँडाको जिल्ला प्रहरी कार्यालयमा छौँ र आज कपिलवस्तुकी एउटी चेली सुस्मिता थापाको हत्या भएको 15 दिन पुगेको छ र यो 15 दिनको दिन पारेर यहाँ हत्याराहरूलाई सार्वजनिक गर्ने कार्यक्रम जिल्ला प्रहरी कार्यालयले राखेको हुँदा हाम्रो सम्पूर्ण टिम यहाँ आइपुगेको छ र हेटौँडाबाट हामीले चाहिँ ती हत्याराहरूलाई सार्वजनिक गर्दै गर्दा को को हत्यामा संलग्न थिए भन्ने कुराको आज जानकारी जिल्ला प्रहरी कार्यालयले दिने भनेर पत्रकार सम्मेलनको आयोजना गरेको छ र हामी सोही पत्रकार सम्मेलनको क्रममा हेटौँडाको यो चाहिँ महत्त्वपूर्ण स्थानमा आइपुगेका छौँ र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। पत्रकार सम्मेलन भनेर भनिएको छ तर त्यहाँ हत्यारा सार्वजनिक गर्ने कार्यक्रम हो अथवा अन्य के के कुराहरू छन्, को को समातिएका छन्, घटनासँग संलग्न ती सबैलाई आज के के प्रक्रिया पुरा गरिन्छ यो कुरा चाहिँ अब एकैछिनपछि जिल्ला प्रहरी कार्यालयले सार्वजनिक गर्नेछ। र यहाँ कपिलवस्तुबाट सुस्मिताकी आमा, सुस्मिताको चाहिँ ठुलो बुवा लगायतका सुस्मिताको परिवारहरू पनि आउनुभएको छ भने यससँग सरोकार राख्ने कपिलवस्तुका सम्पूर्ण व्यक्तित्वहरूको प्रतिनिधिमूलक ढङ्गबाट हामी हेटौँडामा आइपुगेका छौँ र यो जति निन्दा गरे पनि कम हुने, जति भर्त्सना गरे पनि कम हुने यस प्रकारको विभत्स हत्याको छानबिन हुनुपर्छ र दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने सबैतर्फबाट चौतर्फी माग रहेको छ, दबाब रहेको छ र आज देशव्यापी रूपमा मिडियादेखि लिएर सम्पूर्ण अधिकार कर्मीहरूले यस घटनाका हत्याराहरूलाई सार्वजनिक गरेर कडाभन्दा कडा सजाय दिनुपर्छ भनेर लागिरहेका छन्। र आज हेरौँ जिल्ला प्रहरी कार्यालयबाट कस्तो खालको कुरा आउँछ, घटना कसरी भएको थियो, घटनाको फेहरिस्त आजको यो हेटौँडाको जिल्ला प्रहरी कार्यालयबाट सार्वजनिक हुँदैछ र पत्रकार सम्मेलन मार्फत त्यो कुराको जानकारी हुँदैछ। मायादेवी टेलिभिजन हेरेर बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावहरूलाई हामी त्यो घटनाको सत्य तथ्य कुराको बारेमा जानकारी दिने प्रयत्नमा रहेका छौँ र अब हामी सबै भित्र जान्छौँ र भित्र गइसकेपछि त्यहाँ पत्रकार सम्मेलनको आयोजना गरिएको छ र त्यो पत्रकार सम्मेलन मार्फत त्यहाँ हुने सम्पूर्ण कुराहरूको बारेमा हामी तपाईँहरूलाई जानकारी दिनेछौँ।
सुस्मिताको ससुरा उहाँ हुनुहुन्छ, उहाँ सासु हुनुहुन्छ, उहाँ चाहिँ सुस्मिताको के अरे कान्छी नन्द हुनुहुन्छ सीता थापा, उहाँ चाहिँ दुर्गा थापा हुनुहुन्छ। अब म तपाईँहरूलाई यो घटनाको बारेमा जानकारी गराउन चाहन्छु। अब 77/3/2 गते अन्दाजी 6:30 बजीतिर अथवा 6:20तिर प्रहरीलाई खबर आयो, त्यो कर्रा चोकमा प्रकाश थापाको घरमा चाहिँ किचनभित्र सुस्मिताको मृत अवस्थामा हुनुहुन्छ भन्ने खबर आइसकेपछि हाम्रो वडाको प्रहरी टोली त्यहाँ पुग्यो। त्यसपछि जिल्लाको देशाको कमानमा प्रहरी टोली त्यहाँ पुग्यो। त्यसपछि हामीले चाहिँ त्यहाँ डिएसपी साहबको टोली पुगिसकेपछि किचनमा सुस्मिता मृत अवस्थामा हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि, रिपोर्ट गरिसकेपछि म सहित डाक्टरको टोली घटनास्थलमा गयो र उहाँले माइतीलाई खबर गर्नुभयो। माइतीलाई खबर गरिसकेपछि माइतीहरूले चाहिँ हामी आउँछौँ तब मात्र ढोका खोल्नु होला भनिसकेपछि हामीहरूले के अरे उहाँ उक्त दिन 2 बजेतिर माइतीहरू आइसकेपछि हामी सबैको रोबरमा हामीले चाहिँ ढोका खोलेर हेर्दाखेरि किचनमा उक्त घरको भान्सा कोठामा चाहिँ उहाँको के थियो भन्दाखेरि मृत अवस्थामा, उत्तानो अवस्थामा लास थियो, टाउकोहरूमा चोट थियो, रगत बहेको अवस्था थियो। त्यसपछि हामीलाई लाग्यो यो चाहिँ हत्या हो भनिसकेपछि मैले तुरन्तै बागमती प्रदेशमा कुकुरको सहयोग लियौँ। हामीले कुकुरबाट इन्भेस्टिगेसन गऱ्यौँ। हामीले घटनास्थल सबै प्रकृति मुचुल्काहरू सबै गरिसकिसकेपछि त्यस दिन हामीले अनि माइतीको जाहेरी आइसकेपछि हामीले चाहिँ त्यसै दिन चाहिँ साँझ भइसकेको थियो। हामीले सूक्ष्म अध्ययन गरिसकेपछि हामीले चाहिँ मृत शवलाई चाहिँ हस्पिटलमा राख्यौँ पोस्टमार्टमको लागि। भोलिपल्ट पोस्टमार्टम गरेर हामीले चाहिँ घरको मान्छेहरूलाई सद्गतको लागि हामीले चाहिँ जिम्मा दियौँ। अब यही क्रममा तपाईँको घटना कसरी, यसको कारण के हुन्छ, के हुन सक्छ भन्ने सवालमा जब श्रीमानको सवारी दुर्घटना भएर मृत्यु भयो त्यसपछि सुस्मितामाथि घरका हरेक सदस्यहरूले चाहिँ आरोप लाउन लागे, मेरो छोरी मेरो छोराको हत्या यो बुहारीको कारणले भयो भनेर त्यो बुहारीलाई पटक पटक मानसिक यातना, व्यापक मानसिक यातना दिने काम भयो। त्यसपछि त्यति भइरहेको थियो, सधैँ चाहिँ उसलाई चाहिँ मानसिक तनाव दिइन्थ्यो। त्यसपछि त्यही क्रममा फेरि बुहारीमाथि ससुराले जबरजस्ती करनी उद्योग गरेको समेत पाइन्छ, बाथरुममा प्रयास गरेको पाइन्छ, उसका संवेदनशील अङ्गहरूमा हातले छोएको पाइन्छ। त्यसपछि उनीहरूको बिचमा झन् अझै मनमुटाव बढेको बुझिन्छ। किनभने अब पक्कै पनि बुहारीले यो कुरा बाहिर भनिदियो भने जबरजस्ती करनी उद्योगमा त ससुरा त जेल जान्छ, सामाजिक बेइज्जत हुन्छ। त्यसकारण यसलाई कसरी चाहिँ अब यसलाई चाहिँ उसले योजना बनायो। त्यस्तै तरिकाले यो एउटा प्रमुख कारण थियो भने अर्को कारण थियो आर्थिक कारण। के अरे जब सुस्मिताको श्रीमानको मृत्यु भयो सवारी दुर्घटनापछि, त्यो सवारी दुर्घटनाको रकम पाउने विषयमा पनि ससुराले यो रकम मलाई चाहिन्छ भन्नु। त्यस्तै तरिकाले तपाईँको रूपेन्द्र थापाले जहाँ चाहिँ CSI closure system international Nepal प्रणालीमा जहाँ काम गर्नुहुन्थ्यो त्यहाँ चाहिँ उहाँले सबै गरेर बिमाको रकम, बोनस रकम, बाँकी तलब भत्ता गरेर लगभग लगभग 38,28,000 उहाँले पाउनु पर्ने अवस्था थियो। त्यसमा हकवालाहरू हुनुहुन्थ्यो प्रकाश थापा, तुलसा थापा र सुस्मिता थापा। त्यो पैसा पाउनलाई पनि त्यहाँ चाहिँ एक किसिमको द्वन्द्व थियो। बुहारीले यो पैसा सबै हामीलाई दिनुपर्छ भन्ने किसिमको ससुराको घर परिवारको भनाइ थियो। त्यो पनि म्याक्सिमम टर्चर थियो। त्यस्तै तरिकाले तपाईँको लाइफ इन्सुरेन्स गर्नुभएको रहेछ रूपेन्द्रले 10 लाख रुपियाँ, त्यो चाहिँ ससुराले अलरेडी झिकिसक्नु भएको रहेछ। यसरी हेर्दाखेरि के देखिन्छ भने यी विविध कारणले अब यो बुहारीलाई सिद्ध्याउनु पर्छ भन्ने किसिमको योजना बनाएको देखिन्छ। त्यसपछि यी सबै रकमहरू सुस्मिताले हामीलाई दिनुपर्छ भन्ने किसिमको टर्चर थियो। यसै क्रममा श्रीमानको 6 मासिक गर्ने हिसाबले सुस्मिता चैत 21 गते घरमा आउनुभयो। घरमा आइसकेपछि सबै काम गर्नुभयो। त्यतिखेर सुस्मिताले माइत जान्छु भन्दाखेरि पनि घरका मान्छेहरूले माइत नपठाएको अवस्था देखिन्छ। अब घटना कसरी घट्यो त? उनीहरू पक्कै पनि घटनाको प्रतीक्षामा, यस्तो घटनाको प्रतीक्षा मौकामा थिए र जुन घटना घटेको दिन थियो त्यो 1 गते साँझ लगभग 10, 10:30तिर त्यसमा चाहिँ त्यो के अरे सीता थापा छोरी नन्द, उहाँले खाना बनाउनु भयो। खाना बनाइसकेपछि आमा र बुवालाई खाना खान दिनुभयो पहिले। त्यस दिन बुवाले चाहिँ पहिले नै रक्सी खाइसकेको अवस्था देखिन्छ र रक्सी खाइसके र खाना खाए। खाना खाएर आमाले चाहिँ, उनको आमाले चाहिँ तुलसाले चाहिँ औषधि खानुपर्ने भए औषधि खुवाइयो। त्यसपछि नन्द र भाउजू किचनमा बसेको देखिन्छ। भाउजू चाहिँ किचनमा किन किचनको भैँमा बसेको अवस्था, नन्द किचनमै भएको अवस्था। त्यही अवस्थामा ससुराले एक्कासी ती पहिलेका सबै योजना सबै कुरा सायद रिकल भयो होला। त्यसपछि सानो छोटो मोटो एउटा लौरोले एक्कासी आएर बसिरहेको अवस्थामा, किचनमा बसिरहेको अवस्थामा पछाडि हान्नुभयो। हानिसकेपछि सुस्मिता ढल्नुभयो। ढल्नेपछि कराउनु भयो। कराइसकेपछि नन्द पनि त्यहीँनिर थिइन्, सीता थापा, उनले पनि त्यहाँ नजिकै भएको मसला पिस्ने लोहोरोले हान्नुभयो टाउकोमा। हानिसकेपछि त्यो आवाज सुनेपछि आमा आउनुभयो। आमा आइसकेपछि आमालाई चाहिँ त्यहाँ चाहिँ आमाको पनि त्यहाँ संलग्नता देखिन्छ र आमा पनि त्यहाँ हुनुहुन्छ। र त्यसपछि आमा र छोरीलाई मारिसकेपछि आमा र छोरीलाई उनीहरूले कस्तो बनायो भने अब यसलाई चाहिँ सुसाइड बनाउनुपर्छ, सुसाइड जस्तो बनाउनुपर्छ भन्ने हिसाबले आमालाई चाहिँ कोठामा पठाइयो। अब छोरी र बुवा भएर त्यसलाई चाहिँ सबै त्यहाँको भान्साको सामानहरू, डिसमेन्टल भएका सामानहरूलाई अर्डरले मिलाउने काम, अन्यत्र सिसाका टुक्राहरू खसेको सिसाका टुक्राहरू फाल्ने काम, अन्यत्र लागेका रगतहरू पुस्ने काम, टाउको बाहेकको काम लगायतको काम गरेर सबै एउटा सुसाइड जस्तो बनाएर छोरीलाई चाहिँ मूल ढोकाबाट पठाउनु भयो र आफूले भित्र चुक्कुल लगाएर, पक्की घर थियो, पक्की ढोका थियो, चुक्कुल लगाएर किचनमा दुईवटा स्लाइडिङ अल्मुनियमका स्लाइडिङवाला झ्याल थियो, सबै भित्र अर्डरले मिलाइसकेर सबै मिलाएर उहाँ चाहिँ बाहिर निस्किनुभयो।
त्यो आल्मुनियमको स्लाइडिङ झ्यालबाट बालक बाहिर निस्केर टप हुँदै उहाँ भित्र छिर्नुभयो। छिरिसकेपछि उहाँको लुगामा रगत लागेको थियो। अनि त्यो के अरे सीता थापाले बुवाको लुगा र आफ्नो लुगा बाथरुममा गएर धुनुभयो, आफूले पनि नुहाउनु भयो, बुवालाई पनि नुहाउनु भयो। त्यसपछि उहाँले त्यस दिन कसैलाई हार उहार गर्नु भएन। भोलिपल्ट बिहान चाहिँ बुवाले चाहिँ प्रकाश थापाले मेरो बुहारी चाहिँ सुसाइड गरेको छ भनेर गाउँमा हल्ला गर्नुभयो। त्यसपछि पुलिसले थाहा पायो। यसरी हामीले चाहिँ अहिले यसरी अनुसन्धान गरिरहेका छौँ। तपाईँले थाहा पाउनुभयो, घटनामा संलग्न मान्छेहरूलाई अनुसन्धानको क्रममा हामीले तपाईँलाई ल्याएका छौँ। यति भन्दै यसमा के हुन्छ भन्दाखेरि कानुनी कारबाही चाहिँ के हुन्छ भन्दाखेरि मौलिक मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 41 क बमोजिम क्रूर यातना दिए ज्यान मारेको कसुरमा जीवित रहेसम्म कैद हुने अथवा जन्म कैदको व्यवस्था छ। धन्यवाद। जय नेपाल। मैले तपाईँहरूलाई भने प्रकाश थापा को ससुरा, अनि ससुरा हुनुहुन्थ्यो नन्द सीता थापा, त्यसपछि आमा तुलसा थापा र अर्को जेठो दिदी दुर्गा थापा। दुर्गा थापा चाहिँ घटनाको दिन त्यहाँ हुनुहुन्थेन, उहाँ चाहिँ काठमाडौँ।
म एउटाले मारिदिन्छु। मेरो छोरी मारेछ,
मैले ओह्राल्छु तिमीले खिच।
छोरी मारेछ। हत्यारालाई बाहिरले, हत्यारालाई बाहिरले, यो रुखमा झुन्डाइदे, यो रुखमा झुन्डाइदे, सशक्त सरकार झुन्डाइदे, सशक्त सरकार झुन्डाइदे, सक्दैनस् त मलाइले, सक्दैनस् त मलाइले, सुरक्षा त्यसलाई होइन हामीलाई दे, सुरक्षा त्यसलाई होइन हामीलाई दे।
केही बोलिदिउँ सम्पूर्ण दर्शक महानुभावहरू, यतिखेर हामी हेटौँडाको जिल्ला प्रहरी कार्यालयमा रहेका छौँ र यतिखेर भर्खर मात्र सुस्मिता थापाका हत्याराहरूलाई प्रहरीले सार्वजनिक गरेको छ। तर बाहिर भने ती हत्याराहरूलाई भित्र मात्र होइन बाहिर नै सार्वजनिक गर्नुपर्छ भनेर यहाँका अधिकारकर्मी महिलाहरूले एकदमै पानीको बिचमा पनि उहाँहरूले विरोध प्रदर्शन गरिरहनु भएको छ र दर दर पानी परिराखेको छ आकाशबाट, तर पनि ती दिदीबहिनीहरूले बुहारीलाई मार्न पाइँदैन भन्ने खालका नाराहरू पनि लगाइरहनु भएको छ र पानीको प्रवाह छैन उहाँहरूलाई, किनभने सुस्मिता थापाको हत्या विभत्स तवरबाट भएको थियो र उनको यो हत्याको जति भर्त्सना गरे पनि पुग्दैन। त्यसैले पनि यहाँका अधिकारकर्मीहरू, हेटौँडावासीहरू सबै एकजुट भएर सुस्मिताको न्यायको पक्षमा ती हत्याराहरूलाई फाँसीसम्मको सजाय हुनुपर्छ भनेर यो आन्दोलन चर्काइरहनु भएको छ। तपाईँले अगाडि देख्न सक्नुहुन्छ, निकै नै भावुक हुनुहुन्छ, सबैजना मलिन मुद्रामा हुनुहुन्छ र पनि पानीको बिचमा पनि सुस्मिताको न्यायको लागि उहाँहरूले आवाज बुलन्द गरिरहनु भएको छ र हामी सम्मान गर्छौँ ती दिदीबहिनीहरू, हेटौँडाका दिदीबहिनीहरू जो कपिलवस्तुको एउटी चेलीको न्यायको पक्षमा यो आवाज बुलन्द गर्नुभएको छ। र हामीलाई लाग्छ यो कपिलवस्तुको एउटा चेलीको मात्र न्यायको कुरा होइन, यो देशभरका सुस्मिता जस्ता हरेक चेलीहरूको यतिखेर हत्या, हिंसा र बलात्कार अपराध भइराखेको छ र ती सबैको न्यायको निम्ति उहाँहरूले यो चाहिँ आवाज बुलन्द गराइरहनु भएको म तपाईँहरूलाई जानकारी गराउँछु।
हत्याको योजनाका त्यही ज्वाइँ नै हो। हत्याको योजनाका ज्वाइँ नै हो।
प्रहरीले ज्वाइँलाई सार्वजनिक गरेको छैन, ज्वाइँलाई नियन्त्रणमा लिएको छैन, तर पनि सर्वसाधारणले भने ज्वाइँमाथि शङ्का राखेका छन् र त्यो ज्वाइँलाई प्रहरीले आज सार्वजनिक गरेको छैन र ज्वाइँलाई सार्वजनिक नगर्दासम्म चाहिँ सुस्मिताले न्याय पाउँदिनन् भनेर यहाँ चाहिँ आवाज पनि घन्किराखेको छ र हामी सबैले ज्वाइँलाई किन सार्वजनिक गरिएन भनेर हामी यसको आवाज पनि खोजिरहेका छौँ। दर्शक महानुभावहरू, हेटौँडाको जिल्ला प्रहरी कार्यालयको हामी यो अगाडि परिसरमा छौँ र भर्खर मात्र सुस्मिताको हत्या गर्ने चारजना अभियुक्तहरूलाई प्रहरीले सार्वजनिक गरेको छ, तर आम सर्वसाधारण र यी महिला अधिकार कर्मीहरूले सुस्मिताको हत्या पैसाको मोहमा ज्वाइँको योजनामा भएको थियो र त्यो मुख्य योजनाकार ज्वाइँको किन चाहिँ गिरफ्तार भएन र उसलाई किन सार्वजनिक गरिएन भनेर यहाँ एकदमै उहाँहरूले आन्दोलन चर्काउनु भएको छ।
सुस्मिता हाम्रो छोरी हो। सुस्मितालाई न्याय दिलाएरै छाड्छौँ। पानी पनि गयो नि हत्यारालाई छोड्दैनौँ।
निकै निकै आक्रोशित हुनुहुन्छ हेटौँडाका सम्पूर्ण महिला अधिकार कर्मीहरू। यो असाध्यै विभत्स हत्या भएको हुनाले यो जति निन्दा गरे पनि यसको कमी नै हुन्छ, त्यसैले पनि उहाँहरू यसरी लागिरहनु भएको हामी देख्न सक्छौँ।
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, हामी यतिखेर सुस्मिता कपिलवस्तुको एउटी चेली जसको हत्या भएको छ हेटौँडामा, त्यो हेटौँडामा हत्या भएको घरमा हामी आइपुगेका छौँ। अर्थात् सुस्मिताको बिहे भएर चाहिँ आएको घरमा हामी आइपुगेका छौँ र यतिखेर घटना भइसकेपछि यो घरमा कोही पनि हुनुहुन्न। यसलाई सुरक्षाकर्मीले पूर्ण रूपमा चाहिँ निगरानीमा राखेर बस्नुभएको अवस्था छ। पछाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ यो ट्रसलाको ठुलो घर, यही घरमा सुस्मिताको चाहिँ हत्या भएको थियो र कुन कोठामा कहाँनिर हत्या भएको थियो भन्ने बारे पनि हामी एकैछिनपछि त्यहाँ नजिकै गएर हामी खिच्नेछौँ। तपाईँलाई यो घर देखाइरहेका छौँ। यही घरमा सुस्मिताको हत्या भएको थियो। अगाडिपट्टि मन्दिर छ, Moktan beauty parlour and training centre लेखिएको छ र यो हेटौँडा 4 कर्रा सूर्य चोकमा रहेको छ। माथिपट्टि तपाईँले देख्न सक्नुहुन्छ ठुलो टिनको ट्रस पनि लगाइएको छ भने यो दुई तले घरमा चाहिँ सुस्मिताले आफ्नो चाहिँ यो कलकलाउँदो जवानीलाई यहीँ नै अन्त्य गर्न विवश भएकी थिइन् र विभत्सपूर्ण तरिकाले हत्या भएको थियो र असाध्यै क्रूरतापूर्वक र मान्छेले भर्त्सना गरेर पनि कमी हुने खालको घटना भयो र यसले सम्पूर्ण हेटौँडावासीहरूको इज्जत नै माटोमा मिलाइदिएको छ र यी परिवार यो घरमा बस्ने 4 जना सदस्यहरूलाई प्रहरीले पक्राउ गरेर अहिले चाहिँ थुनामा राखेको अवस्था छ भने घटनाको थप यसको चाहिँ अनुसन्धान पनि भइरहेको छ। हामी यही घरको पेरिफेरी, यही घरको वरिपरि हामी अब देखाउँदैछौँ र हामी सुरक्षाकर्मीसँग हामी अलिकति अगाडि गएर हामी चाहिँ यो घरलाई यो क्यामेरामा कैद गर्दैछौँ। दर्शक महानुभावहरू, यहाँले देखिसक्नु भएको छ माथिपट्टि दुईवटा चाहिँ ढोका पनि हामी देख्न सक्छौँ र एउटा चाहिँ कालो ढोका देख्न सक्छौँ। त्यसको नजिकै सिसा पनि छ, ब्रसहरू छ र मेबी त्यो चाहिँ किचन हो र त्यही किचनमा चाहिँ सुस्मिताको विभत्स तवरले हत्या भएको थियो र हामी यो कर्रामा रहेको यो घरलाई हामी यहाँबाट देखाइरहेका छौँ र यो घरलाई यतिखेर सुरक्षाकर्मीले पूर्ण रूपमा चाहिँ निगरानीमा पनि राखेको छ र यसका सदस्यहरूलाई चाहिँ यो घरमा रहनेलाई पनि पक्राउ गरिसकेको अवस्था छ। माथिपट्टि तपाईँले देख्न सक्नुहुन्छ यही सुस्मिताले आफ्नो एउटा चाहिँ जुन शरीरलाई थियो एउटा देवावासन गराउन बाध्य भएको चाहिँ यो हामीले घर देखाइरहेका छौँ। सुस्मिताले ज्यान गुमाएको घर हामी देखाइरहेका छौँ र त्यहाँ सिलिन्डर पनि हामी देख्न सक्छौँ। यही घरमा सुस्मिताले आफ्नो ज्यान गुमाउनु परेको थियो। हामी त्यो दृश्यलाई तपाईँहरूलाई देखाइरहेका छौँ र निकै विभत्स तवरले सुस्मिता केसीको हत्या भएको थियो र हामी यो घरलाई देखाउनुपर्छ भनेर यहाँसम्म आएर हामी यो घरलाई सुरक्षाकर्मीको अनुमतिमा हामीले खिचिरहेका छौँ र यो घरलाई धेरैले चाहिँ देख्ने पनि चाहना राख्नु भएको थियो उतातर्फबाट, त्यसैले पनि हामीले यो घरलाई खिचिरहेका छौँ। यद्यपि यहाँ अहिले कोही पनि छैनन्। यो पूर्ण सुरक्षाकर्मीको पूर्ण निगरानीमा पनि यो घर रहेको छ र यो घटनाको सत्य तथ्य सार्वजनिक भएर दोषीहरूलाई कानुनी कठघरामा नलग्दासम्म सायद यो घरलाई यसै गरी सुरक्षाको घेरामा राखेर निगरानी गरिन्छ र यो घर सम्पूर्ण हेटौँडाको यो कर्रा निवासीहरूको एउटा बेइज्जतपूर्ण घर पनि बनेको छ। सबैले यस घरलाई निन्दा गरेका छन्। यद्यपि यस घरका सम्पूर्ण सदस्यहरूलाई सम्पूर्ण चाहिँ हेटौँडावासीहरूले घोर निन्दा र भर्त्सना पनि गरेका छन्। हामी अब अगाडि बढ्दैछौँ।